धुँवामा हराएको सत्य। काठमाडौँको भिडभाडभित्र रहेको एउटा सानो गल्ली माछापोखरीमा एकजना युवा पत्रकार बस्थे, अरुण। अरुण आफ्नो सत्य बोल्ने कलमबाट चर्चित थिए। उनी सधैँ लेख्थे, सत्य लुकाउन खोज्नेहरूको धुवाँभित्रै न्यायको उज्यालो पलाउँछ। एक बिहान माछा पोखरीको पुरानो गोदाममा ठूलो आगलागी भयो। सबैले सोचे सामान्य दुर्घटना होला, तर अरुणको आँखा तीव्र थियो। उनले देखे धुवाँभित्र बिस्तारै बिलाउँदै गएको कालो कार, जसको नम्बर सरकारी गाडी थियो। उनले छानबिन सुरु गरे, फाइलहरू खोजे, साक्षीहरू भेटे। बिस्तारै उनले पत्ता लगाए, त्यो आगलागी दुर्घटना होइन, भ्रष्टाचार लुकाउने षड्यन्त्र थियो। त्यो गोदामभित्र करोडौँको औषधि जम्मा थियो, जुन अस्पतालका नाममा ल्याइएको तर बजारमा बेच्न लागि थियो। अरुणले रिपोर्ट तयार गरे, सत्ताको धुवाँभित्रको रोग शीर्षकमा। तर रिपोर्ट छापिनु अघि उनलाई धम्की आउन थाल्यो, अरुण, सत्यको मूल्य तिमी तिर्न सक्छौ? तर अरुण अडिग रहे। उनले भनिरहे, म मरे पनि सत्य लेख्न छाड्ने छैन। रिपोर्ट छापिनु अघि उनको कोठामा आगो लगाइयो। पुस्तकहरू, फाइलहरू, कम्प्युटर सबै जले। तर उनले आफ्नो रिपोर्टको एउटा प्रतिलिपि पहिले नै अफलाइन बचाएका थिए, गाउँमा बस्ने उनकी आमाको घरमा। भोलिपल्ट राजधानीभर समाचार फैलियो, पत्रकार अरुणको मृत्यु। अरुण सत्यको पक्षमा थिए। जनताहरूले उनलाई माया गर्थे। सहरभर विरोध भयो। 3 दिनपछि एउटा अचम्मको कुरा भयो। त्यो रिपोर्ट अचानक एक अन्तर्राष्ट्रिय वेबसाइटमा अपलोड भयो। शीर्षक थियो, धुवामा हराएको सत्य। त्यो रिपोर्टले देशभर हलचल ल्यायो। मन्त्री, व्यापारी, ठेकेदार सबैको अनुहार खस्क्यो। जनताले सडकमा नारा लगाए, अरुण मरेन, ऊ हाम्रै आवाज बनेको छ। कहिलेकाहीँ साँझमा माछा पोखरीको गल्लीमा मान्छेहरू भन्छन्, आगो लागेको पुरानो गोदाम वरिपरि अझै पनि एउटा पातलो धुवाको रेखा देखिन्छ, जसमा मानौ कोही बोलिरहेको छ, सत्य जल्दैन। सत्यलाई दबाउन खोज्नेहरूले केवल धुवाँ देखाउँछन्, तर आगो सत्यकै उज्यालोमा जन्मिन्छ। अन्याय र भ्रष्टाचारको बिरुद्ध आवाज उठाउनेहरू मर्दैनन्, उनीहरू कालजयी बन्छन्। मेहनत र सत्यको बाटो कहिल्यै छोटो हुँदैन, तर अत्यन्त पीडामा पनि सत्यको उज्यालो कुनै न कुनै तरिकाले उजागर भएरै छाड्छ। सत्यको बाटो कहिल्यै छोटो हुँदैन, तर अन्ततः त्यो प्रकाशमा पुगेरै छाड्नेछ। उनको रिपोर्ट सार्वजनिक भएपछि धेरै मन्त्रीहरू, व्यापारीहरू र ठेकेदारहरूको लाइसेन्स खारेज गरियो। व्यापारीहरूको व्यापारमा ठुलो गिरावट आयो। व्यापार लगभग ठप्प भयो। मन्त्रीहरूले आफ्नो पद गुमाउनु पर्यो र यसले देशमा ठुलो परिवर्तन ल्यायो।